With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, राष्ट्रमा अहिले अत्यन्तै विशेष खालको परिस्थिति भइरहेको अवस्थामा स्वधर्म टिभीबाट हामीले पनि देशको वर्तमान अवस्थालाई हेरेर अहिले के हुँदैछ, के हुनुपर्ने हो र कतातिर देश जाँदैछ भन्ने विषयमा चाहिँ हामीले विश्लेषक प्रेम कैदीज्यूसँग एउटा संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर, नमस्कार। हजुरले चाहिँ अब देशको बारेमा विभिन्न समयमा विश्लेषण गरिरहनुहुन्छ र हजुरको विश्लेषण चाहिँ कुनै राजनैतिक आशय र कुनै राजनैतिक पक्षको नभइकन विशुद्ध राष्ट्रको लागि हुने भएको हुनाले हामीले यो समयमा हजुरसँग हजुरले कसरी यो अहिलेको देशको अवस्थालाई हेरिरहनु भएको छ भनेर हजुरको आधारमा देश कतातिर जाँदैछ र के हुने हो भन्ने खालको कुराहरू बुझ्न खोजिरहेका छौँ। हजुरले के देखिरहनु भएको छ अहिलेको राष्ट्रको अवस्थालाई, कसरी हेरिरहनु भएको छ?
मैले यो विषयमा धेरै पहिलेदेखि बोल्दै आएको छु। अन्तर्राष्ट्रिय शक्तिहरूको राजनीतिको मैदान, रणनीतिक एउटा टकरावको मैदान बनेको छ नेपाल। र खास गरी जति बेला हामी लिपुलेख लिम्पियाधुरा चाहिँ कालापानीमा भारत र चिनले मिलेर नेपालको भूमिको दुरुपयोगको कुरा उठाइरहेका थियौँ, जति बेला प्रधानमन्त्री केपी शर्मा ओली यो जापानमाथि विजय प्राप्त गरेको दिवसमा सैनिक प्यारेडमा चीनका साथमा उभिनु भएको थियो, जति बेला उहाँले बिआरआईलाई कार्यान्वयन गर्ने भनेर नेपालको प्रगतिको लागि कुरा गरिराख्नु भएको थियो, त्यति बेला अचानक यहाँ नेपालमा उहाँको अब एउटा कुरो के हो भन्दाखेरि उहाँ र यो संसदीय दलहरूले जुन जुन दलहरू छन्, पार्टीहरू छन्, यिनीहरू सबै भ्रष्ट छन्, यो कुरामा कसैको दुई मत छैन। तर राष्ट्रको सङ्कट चाहिँ नि मूल सङ्कट भ्रष्टाचार थिएन, मूल सङ्कट थियो नेपालको भूमिबाट विदेशीहरूले बाटो बनाए, त्यो सङ्कट थियो। तर त्यही बेला सरकारले एउटा अर्को गल्ती गर्यो। त्यो गल्ती के थियो भने त्यो सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगायो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि एउटा प्रेस स्वतन्त्रता र करिब करिब मानव अधिकारमाथि नै गम्भीर हमलाको रूपमा त्यो विषयलाई लग्यो र यो जुन प्रकारको स्थिति आएको छ यसमा हुन त मान्छेहरू पहिलेदेखि नै गम्भीर छैनन्। मैले त लगातार यो कुराहरू गरि नै रहेको थिएँ र यो अलिकति नेपालमा जुन 2047 सालको राजनीतिक परिवर्तन पछिका दिनहरूमा अलिकति नेपाली जनताले अलिकति स्वतन्त्रता उपभोग गरिरहेको अवस्थामा बाह्य शक्तिहरूले पनि चलखेल बढाएर लगेर गए र अहिले चाहिँ नि जो बाह्य शक्तिको चलखेल चाहिँ चरम अवस्थामा आइरहेको छ। यस्तो बेलामा चाहिँ साना राष्ट्रहरूको एउटा अस्तित्वमाथि नै एक प्रकारले धक्का पर्न सक्ने भएको हुनाले धेरै प्रकारका यो खास गरी चाहिँ राजनीतिक चेतना भएका नेपाली जनसमुदायले चाहिँ नि एउटा सचेत भएर के बोल्ने के नबोल्ने यो विचार गर्नुपर्छ र अत्यन्तै एउटा संवेदनशील स्थितिलाई सबैले मनन गर्नुपर्छ र सबैले मिलेर जानुपर्छ भन्ने मेरो सोच छ।
सुशीला कार्कीज्यूलाई अहिले प्रधानमन्त्री बनाउने कुराहरू आइरहेको छ, यसमा संवैधानिक रूपमा चाहिँ अप्ठ्यारो हुने हो कि भन्ने खालका कुराहरू पनि छन्। यति बेलाको नेतृत्व चाहिँ कसले लिनुपर्छ भन्ने लाग्छ हजुरलाई, कसरी हेर्नुहुन्छ यो कुरा चाहिँ?
होइन, नेपालको संविधान या त खारेज गर्नु पर्यो। वास्तवमा जो जेनजीहरू छन् उनीहरूले नेपालको संविधान खारेज गर्ने र राष्ट्रपतिले राजीनामा गर्ने भन्ने कुरा गरिराखेका छन्, संसद पनि विघटन गर्ने भनिरहेका छन्। त्यस्तो अवस्था उत्पन्न भएको भए त्यसमा चाहिँ प्रधानमन्त्री बनाउन सकिन्थ्यो। त्यसमा यो अहिलेको संविधान रहेसम्म सर्वोच्चको प्रधान न्यायाधीशले कुनै त्यस्तो राजनीतिक पद धारण गर्न मिल्दैन। त्यसैले सुशीला कार्कीले पहिले विचार गर्नुपर्थ्यो, उहाँले किन विचार नगर्नु भएको त्यो चाहिँ थाहा भएन। उहाँले त संविधान खारेज गर पनि भन्नुभएको छैन। बालेनहरूले बरु संविधान खारेज गर्ने कुरा गरिराखेका छन्। संविधान खारेज गरेको भए, संसद खारेज गरेको भए सुशीला कार्कीलाई चाहिँ र नेपाली सेनालाई सुविधा हुन्थ्यो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सकिन्थ्यो। तर यो संसद यो संविधान भएसम्म सर्वोच्चको कुनै पनि न्यायाधीशलाई यो एउटा चाहिँ राजनीतिक पदमा नियुक्ति गर्न सकिँदैन र अहिलेको संविधान सेनाले खारिज गर्न पनि सक्दैन, किनभने सेना त संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा उसको भूमिका छ। संयुक्त राष्ट्रसङ्घले एउटा आफ्नो सदस्य राष्ट्रको विरुद्ध त्यसको संविधानलाई खारेज गर्ने त्यस्तो विद्रोही सेनालाई उसले चाहिँ नै शान्ति सेनामा राख्दैन। त्यसैले गर्दा सेनाले त्यो गर्न सक्दैन। र वास्तवमा चाहिँ के भइराखेको छ भने नेपाली सेना जुन वैधानिक सेना हो, यसले चाहिँ संयुक्त राष्ट्रसङ्घ मातहतका कुनै पनि राष्ट्रको संविधानको विरोधमा जान मिल्दैन।
हजुर।
त्यसैले अब एउटा कुरो के छ भने सडकबाट यदि जेनजीहरूले चाहे भने र अथवा अन्य कुनै शक्तिले सडकमा गएर म यो संविधान मान्दिनँ, म यो संसद र राष्ट्रपतिलाई मान्दिनँ, म नयाँ सरकार बनाउँछु भनेर त्यो सरकारलाई चाहिँ बाहिरबाट सेनाले समर्थन गर्यो भने त्यस्तो अवस्थामा चाहिँ निकास देखिन्छ।
अहिले चाहिँ जेनजीले एक किसिमले र बालेन्द्र शाह जो काठमाडौँका मेयर हुनुहुन्छ उहाँले पनि यो संसद चाहिँ विघटन हुनुपर्छ भन्ने खालको कुराहरू गरिरहनु भएको छ। यो संसद विघटन त राष्ट्रपतिकै मुखारबिन्दबाट हुने होला, राष्ट्रपतिले नै निर्णय गर्ने होला, होइन?
होइन, राष्ट्रपतिले राजीनामा दिने भनेर माग भइरहेकै छ। राष्ट्रपति नेपाली काङ्ग्रेसका मान्छे हुन्। हुन त अब नेपाली काङ्ग्रेसले नै, नेपाली काङ्ग्रेसकै नेताको श्रीमती हुनुहुन्छ सुशीला कार्की पनि। सुशीला कार्की पनि नेपाली काङ्ग्रेसबाटै सर्वोच्चमा प्रधान न्यायाधीश बनाइएकी व्यक्ति हुन् र यो नेपाली काङ्ग्रेसका ऊ छँदैछन्।
सुशीला कार्कीको हिस्ट्री हेर्दाखेरि त उहाँले नेपाली काङ्ग्रेसले चाहेका कुराहरू नगर्दाखेरि उहाँलाई महाअभियोगसम्म लागेको अवस्था थियो। त्यसले गर्दाखेरि त्यो पार्टीसँग सम्बद्ध परिवार भए तापनि उहाँले त राष्ट्रकै पक्षमा चाहिँ निर्णय गरेको नजिर देखिन्छ। त्यो हिसाबले अहिलेको जेनजी पुस्ताले सबैभन्दा विश्वास गर्न लायकको पात्र चाहिँ सुशीलाज्यूलाई भनिरहँदा त्यसमा समस्या होला र?
होइन, त्यसमा समस्या त कानुनले नै दिएन नि, संविधानले नै दिएन नि।
यदि अहिले अब
यो त अब एउटा मान्छेको नाम उनीहरूले लिएका छन्, त्यो मान्छे चाहिँ संविधान अनुसार हुन सक्दैन, संविधान पनि खारिज भएको छैन। त्यसरी त्यसबारे त अरू कुराको त केही अर्थ छैन, अर्थ देखिँदैन।
अहिलेको अवस्थामा राष्ट्रपतिले राजीनामा दिन भनेर एक किसिमले आग्रह गरिएको कुराहरू पनि बाहिर आएको छ। तर राष्ट्रपतिले चाहिँ म राजीनामा दिन्न, राजीनामा दिएँ भने चाहिँ राष्ट्रको प्रमुख पनि नरहेको अवस्था रहनेछ, त्यति बेला चाहिँ देश झन सङ्कटमा प्रवेश गर्ला। त्यसले गर्दा मैले अहिले चाहिँ राष्ट्र प्रमुखको रूपमा कमसेकम भूमिका निभाइरहँदा राष्ट्रको मियोको रूपमा कोही त छ भन्ने हुन्छ भन्ने खालको कुरा गरेको कुरा आइरहेछ नि।
होइन, त्योभन्दा पनि जेनजीहरूको आन्दोलन चाहिँ भ्रष्टाचार विरोधी हो। राष्ट्रपतिमाथि पनि भ्रष्टाचार गरिएका कैयौँ केसहरू छन्। खास गरी उपचार गर्नका लागि उनले जुन पैसा लिएका छन्, राज्यको ढुकुटी मासेका छन् र त्यसमा पनि गडबडी देखिएको छ र उनको एउटा कुरो थियो। अनि दोस्रो उनी नेपाली काङ्ग्रेसका नेता हुन्। त्यसो भएको हुनाले यो एक प्रकारले जो ठुला दल छन्, जो शासक दल छन्, जसले शासनमा गएर सत्ताको दुरुपयोग गरेका छन् र त्यसमा पनि अझ नेपालको नागरिकताको सवालमा त रामचन्द्र पौडेलले धेरै नै नराम्रो काम, राष्ट्रघाती काम गरेका छन्। त्यसैले गर्दाखेरि अब यो होइन उनी चाहिँ इन्डियासँग राम्रो सम्बन्ध छ, त्यसरी उनलाई हटाउनुहुन्न भन्ने अर्कै कुरा हो, नत्र होइन भने केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्तै अथवा अन्य राजनीतिक दलका नेताहरू जस्तै सत्ताको दुरुपयोगमा जो राष्ट्रपति बनेका छन् ती व्यक्तिहरू सबैको हात छ।
त्यो अवस्थामा चाहिँ त्यसो भए अब के गर्नुपर्छ भन्ने लाग्छ त? त्यसो भए यदि हजुरको दृष्टिमा सुशीला कार्कीज्यू पनि संविधान तह नै प्रधानमन्त्री बनाउन नसकिने अवस्था हुने हो भने संविधानलाई नमानेर संविधानलाई भङ्ग गर्ने हो भने चाहिँ त्यति बेलाको अवस्था त झन् भयावह होला। अब जेनजी पुस्ताको मिटिङ चलेको चलेछ हिजो अस्तिदेखि।
होइन, अहिलेको जुन राजनीतिक सङ्कट छ, केपी ओलीको व्यक्तिगत केही जिम्मेदारी छैन, त्योभन्दा बढी संविधान जिम्मेदार छ। यो संविधानले जस्तो व्यवस्था गरेको छ त्यही व्यवस्था अन्तर्गत केपी ओलीले भ्रष्टाचार गरेका हुन्। यदि भ्रष्टाचारलाई निर्मूल गर्ने हो भने यो संविधानै खारेज गर्नुपर्छ,
र
सिस्टम खारेज गर्नुपर्छ।
संविधान खारेज भएको
सङ्घीयताहरूदेखि लिएर यो जुन प्रकारको सङ्घीयता बनाएका छन् त्यो सबै र जुन प्रकारको व्यवस्था संविधानमा गरिएको छ त्यो सबै जनस्तरबाट पटक पटक माग भएर आएका कुराहरूलाई सम्बोधन गर्ने गरी यसमा गर्न सकियो केही परिवर्तन भने त्यसले एउटा स्थायी शान्ति दिन्छ, नत्र होइन भने स्थायी शान्ति हामीले प्राप्त गर्न सक्दैनौँ।
प्रक्रिया कस्तो हुन्छ भन्ने लाग्छ हजुरलाई? अब राष्ट्रपतिले नै पहिला चाहिँ संविधान भङ्ग भएको घोषणा गर्ने र त्यसपछि मैले पनि राजीनामा दिएँ भन्ने हो कि कस्तो?
होइन, राष्ट्रपतिले त अब उहाँले छोडिदिनु भयो र संसद र संविधान भङ्ग भयो भने त बालेन शाह नै प्रधानमन्त्री हुन तयार छ, जो पनि प्रधानमन्त्री हुन सक्छन्। अनि त्यसपछि गएर त नयाँ सरकार बन्न पनि सक्छ र त्यो सरकारले सही रूपमा काम पनि गर्न सक्छ।
अस्थायी सरकार सधैँभरि रहिरहन सक्ने अवस्था हुन्छ र?
नत्र होइन भने यो के हो भन्दाखेरि यो जुन भइरहेको छ
जस्तो अब संविधानलाई भङ्ग गर्ने हो र संसद पनि भङ्ग हुने हो भने चाहिँ अस्थायी सरकार जुन अब आउँछ, ल हजुरको भाषामा भन्दा बालेन्द्रकै नेतृत्वमा भयो भने पनि त्यो सरकारले त चुनाव बनाउने होला नि, चुनाव गराउने होला नि, होइन र? त्यो सधैँभरि रहन त सक्दैन होला।
यहाँ चाहिँ मेन कुरो के छ भने यो जुन यो अहिलेको संविधान, यो पहिलो कुरा त चाहिँ नि यो एउटा कन्फ्युजन केमा गएर भएको छ भन्दाखेरि जेनजीहरूको खास राजनीतिक मागहरू त्यस्तो केही स्पष्ट छैन। उनीहरूले एउटा भ्रष्टाचारको कुरा गरेका छन्, दोस्रो चाहिँ नि गएर उनीहरूले त्यो सामाजिक सञ्जाल माथिको प्रतिबन्ध हटाउने कुरा गरेका थिए।
संसद विघटनको पनि कुरा गरेका छन्। संसद विघटनको कुनै कुरा थियो।
त्यसो हुनाले सामाजिक सञ्जाल माथिको प्रतिबन्ध त केपी शर्मा ओलीले नै खोलेर जानुभयो। अब रह्यो के भन्दाखेरि अब यो भ्रष्टाचारीमाथिको कारबाहीको कुरा, अब अहिले जस्तो सुशीलाले म अन्तरिम सरकारको नेतृत्व गर्छु र उसमा चाहिँ नि गएर शहीदहरूको परिवारलाई अलिकति राहत दिने कुरा गर्छु, अरू के नै गर्नु छ र भनेर बोलेकी थिइन्। वास्तवमा त्यति सजिलो छैन। सवाल के छ भने अहिले जो सरकारमा हुने मान्छेले भ्रष्टाचारको पो केपी ओलीको विरोध भएको छ, तर लिपुलेख लिम्पियाधुरा र कालापानीको कुरा केपी ओलीले जहाँसम्म उठाएका छन् नेपाल सरकारको प्रधानमन्त्रीको हैसियतले उठाएका हुन्। त्यो कुरोमा र इन्डियासँग गएर भेट्दाखेरि इन्डियाले चाहिँ हाम्रो नेपालको भूमि मिचेको छ, त्यसको बारेमा यदि अन्तरिम सरकारले बोल्ने होइन भने त्यो कसरी नेपालीको सरकार हुन सक्छ? र त्यस्तै गरेर नेपालको उन्नति प्रगतिका लागि अब यहाँ चाहिँ छानी छानी चिनले बनाएका संरचनाहरू जस्तो त्यो जुन अन्तर्राष्ट्रिय सभागृहलाई तोडफोड गरिएको छ, अन्य कतिपय ठाउँहरूमा विध्वंस मचाइएको छ, नेपालले आफै बनाएको सिंहदरबारलाई जलाइएको छ र नेपालका अलिकति चाहिँ नि जुन अलि राम्रा खालका संरचनाहरू थिए तिनीहरूलाई तोडेर नेपाल राष्ट्रलाई नै असफल पार्ने खालको किसिमको काम गरिएको छ। यसमा घुसपैठ भयो, हामी यसमा जिम्मेदार छैनौँ भनेर जेनजीको नेतृत्वले समयमै यसमा चाहिँ वक्तव्यबाजी गर्यो। त्यसैले गर्दाखेरि अब यो एकातिर उनीहरूको वक्तव्यलाई उनीहरूका मान्छेले सुनेको देखिएन र आखिर चाहिँ जसले विध्वंस गर्यो, जसले आगो लगायो, जसले ठाउँ ठाउँमा लुट मचायो, त्यो तिनीहरूले पनि हामी जेनजी हौँ भनेका छन्। त्यसैले गर्दाखेरि कतिपय मान्छेहरूले के भनिराखेका छन् भने यो विध्वंसका लागि यो चाहिँ जुन प्रकारको एउटा जुन ठाउँ ठाउँका संरचनाहरू खरानी पार्ने, ब्याङ्कहरू लुट्ने काममा जेनजीहरूले उत्तरदायित्व लिनुपर्छ, जेनजीको नेतृत्वलाई यसबाबत दण्डित गर्नुपर्छ भनेर समाजमा मान्छेहरूले चाहिँ आवाज उठाइरहेको मैले सुने र यसमा चाहिँ जेनजीहरूले आत्मालोचना गर्नुपर्छ। उनीहरूको कति हदसम्म दोष रह्यो, त्यसको लागि उनीहरू तयार हुनुपर्छ त्यो उत्तरदायित्व लिन। केपी ओली मात्रै अपराधी हुने, शेरबहादुर मात्रै अपराधी हुने अथवा हिजोका शासक मात्रै अपराधी हुने भन्ने कुरो हुँदैन। गल्ती जसले गरे पनि त्यो दण्डित हुनुपर्छ। त्यो स्पिरिट हो जेनजीहरूको स्पिरिट हो। कसैले पनि गल्ती गर्नु हुँदैन, कसैले पनि अपराध गर्नु हुँदैन, कसैले पनि भ्रष्ट आचरण गर्नु हुँदैन, कसैले पनि भ्रष्टाचार गर्नु हुँदैन। आखिर राष्ट्रिय संरचनाहरूमाथि अन्दाधुन्द तरिकाले चाहिँ विध्वंस मचाएर चाहिँ तपाईँको तिनीहरूलाई जलाउनु भनेको त्यो पनि त करप्सन हो नि।
बिल्कुल।
राष्ट्रको सम्पत्तिलाई दुरुपयोग भएपछि त्यसको उत्तरदायित्व कसले लिने? जेनजीहरूले खालि राम्रा कुरा मात्रै आफू उत्तरदायी हुने, नराम्रा कुराप्रति आफू उत्तरदायी नहुने हो भने कतिपय चाहिँ नि प्रहरीहरू मारिएका छन्, उनीहरू आफ्नो कर्तव्य गर्दाको दौरानमा मारिएकाहरूलाई के व्यवस्था गर्छ उनीहरू? उनीहरूलाई पनि शहीदै मान्ने हो कि कसरी लैजाने हो त्यो? यस्ता कुराहरू धेरै कुराहरू उठेका छन् र वास्तवमा जेनजीहरूको पछिल्लो मोटिभ चाहिँ के छ? जेनजीहरूलाई चाहिँ नि एक थरी मान्छेहरूले उनीहरूको काँधमा भरुवा बन्दुक राखेर उनीहरूको काँधलाई प्रयोग गरेर यो राष्ट्रिय संरचनाहरू जलाउने, ब्याङ्क लुट्ने अनि चाहिँ विभिन्न प्रकारका निजी व्यवसायीहरूका हमला गर्ने र लुटपाट मचाउने कामहरू भएकोमा त्यो त जेनजीको नेतृत्वमा भएको छ। जेनजीका मान्छेहरू भनेर उनीहरूलाई कारवाही गर्नबाट उनीहरूलाई छुट दिएको छ। त्यसो भएको हुनाले यसको चाहिँ नि जिम्मेदारी पनि जेनजीहरूमाथि जान्छ र सबभन्दा त्यो चाहिँ यी चाहिँ तपसिलका कुरा हुन्। त्योभन्दा ठुलो कुरो अन्तर्राष्ट्रिय शक्तिले नेपाललाई चाहिँ नि गजा बनाउँछ। यहाँ चाहिँ नि नेपालमा अब अन्तर्राष्ट्रिय शक्तिहरूको द्वन्द्वले चाहिँ शिर ठाडो पार्यो भन्ने मान्छेहरूलाई भ्रम छ अहिले। त्यसो भएको हुनाले जो मान्छेहरू पश्चिमा शक्तिहरूका एनजिओका खेलाडीहरू छन् तिनीहरू यहाँ नेतृत्व लिन अगाडि आइरहेका छन्। त्यसैले जेनजीहरूले यदि उनीहरू कसैको एउटा चाहिँ नि नेपालको धर्म संस्कृति, नेपालको सभ्यता संस्कृतिलाई मास्ने पश्चिमा डिजाइनका मतियार होइनन् भने उनीहरूले चाहिँ स्पष्ट रूपमा देशभक्त अभियन्ताहरूलाई अगाडि ल्याउनुपर्छ
हजुर।
र यो जस्ता प्रकारका मान्छेहरू उनीहरूले अगाडि यो अहिले सत्ताको बिडो थाम्न केही मान्छेहरू अग्रसर भएका देखिन्छन्। ती मान्छेहरू कुनै न कुनै रूपमा नेपालको धर्म संस्कृति, नेपालको परम्परा, नेपालको सभ्यताको विरुद्ध काम गरिरहेका मान्छेहरू छन्।
हजुरको दृष्टिमा अहिले चाहिँ अहिलेको चाहिँ यो अस्थायी अवस्थामा चाहिँ प्रधानमन्त्री हुन लायकको चाहिँ व्यक्ति को हुनसक्छ जस्तो लाग्छ हजुरलाई?
त्यसैले जेनजीहरू होइन, प्रधानमन्त्री हुन लायकको व्यक्ति को हुन सक्छ भन्दा पनि त्यो सत्ता भनेको सामूहिक रूपमा चलाइने विषय हो। त्यो कोही पनि व्यक्ति त्यहाँ गयो भने, जस्तो अब मैले आफ्नै स्टाइलले चलाउँछु होला म गएँ भने, तर को जान्छ त्यसमा निर्भर गर्छ, त्यसको क्षमतामा निर्भर गर्छ। अब त्यहाँ चाहिँ के छ भने एउटा यदि चाहिँ त्यस्तो प्रकारको एउटा कुनै शक्तिले जानकारी लिन आएछ भने को उपयुक्त व्यक्ति छ त्यो पनि भन्न सकिन्छ र मैले के कस्तो भूमिका निर्वाह गर्न सक्छु त्यो पनि मैले गम्भीरता साथ राष्ट्रको लागि दिनुपर्ने सेवाको लागि आफ्नो तत्परता देखाउँछु। र मेरो जहाँसम्म भनाइ छ, जेनजीहरूले जुन इमान्दारिता साथ जसरी राष्ट्रमा करप्सन हटाउने, जसरी राष्ट्रमा चाहिँ एउटा जनताका प्रजातान्त्रिक अधिकारहरूलाई बहाल गर्ने जुन उनीहरूको उद्देश्य छ त्यससँग ठ्याक्कै मिल्ने आफ्नो सोचमा, आफ्नो चिन्तनमा, आफ्नो व्यवहारमा र दह्रो रूपमा कुनै प्रकारले स्वार्थहरूको लागि स्वार्थहरूसँग सम्झौता नगर्ने त्यस्तो व्यक्तित्व चाहिन्छ। त्यस्तो व्यक्तित्व अगाडि राख्न सके जेनजीहरूले भने जेनजीहरू कसैबाट कुनै अन्तर्राष्ट्रिय शक्तिबाट सञ्चालित होइनन् वा कसैले किनिरहेको छैन भन्ने कुरो पुष्टि हुन्छ।
अहिलेको समयमा
अन्यथा होइन भने कुनै एउटा चाहिँ अन्तर्राष्ट्रिय शक्तिका खेलौनाका रूपमा कुनै न कुनै रूपमा जागिरहेका व्यक्तिहरूलाई उनीहरूले अगाडि सारे भने उनीहरूको नियत चाहिँ नि वास्तवमा चाहिँ यो राष्ट्रलाई चाहिँ नि गजा बनाउने नियत छ भन्ने कुरो देखिन्छ र उनीहरू चाहिँ अर्काद्वारा सञ्चालित तत्त्वहरू हुन् भन्ने कुरो भोलि त्यस्तो आरोप लाग्न जानेछ।
खिलराज रेग्मीज्यूले जुन तरिकाले एक समयमा नेपालमा एउटा अन्यलको समयमा उहाँले पनि देशलाई नेतृत्व गरिदिनु भएको थियो, त्यसै गरेर देशका प्रमुख सचिवले अब यो तरिकाले जुन अहिलेको समयमा जेनजीहरूले अझै पनि नेतृत्व कसले गर्ने भनेर निर्णय गर्न नसकिरहेको र निर्णय गरेका कुराहरूमा पनि विमति आइरहेको अवस्थामा प्रमुख सचिवले नै अगाडि आएर नेतृत्व गर्नुपर्ने अवस्था आउला कि नआउला?
होइन, प्रमुख सचिव अथवा अहिलेको जुन पुरानो व्यवस्था छ नि, पुराना न्यायाधीशहरू, यी सचिवहरू, यी कर्मचारीहरू ती प्राय पुरानो सत्ताका मतियारहरू, तिनीहरू त त्यो पहिलेको सत्ताका केपी ओली र यो शेरबहादुरहरूसँग, प्रचण्डहरूसँग करप्सनमा इन्भल्भ मान्छेहरू। त्यस्तो करप्सनमा इन्भल्भ मान्छेहरूलाई यहाँ यदि जेनजीहरूले स्वीकार गरे भने जेनजीहरूको चाहिँ व्यक्तिगत स्वार्थमा यो सब गरिरहेका छन् भन्ने उनीहरूमाथि आरोप लाग्न सक्छ।
ठिक।
र जहाँसम्म तपाईँले एउटा कुरो सोधिहाल्नुभयो, त्यो जुन खिलराज रेग्मीको कुरा छ, उहाँलाई चाहिँ नि सुगौली सन्धिको मुद्दा युगी नारायणलाई हराए बापत इन्डियनहरूले एकछिन केही दिनको लागि प्रधानमन्त्रीको कुर्सीमा राखेका हुन् भन्ने त्यति बेला आरोप थियो। त्यसैले उहाँ जस्तो मान्छे एउटा उहाँले हुन त आफ्नो न्यायाधीशमा पनि र यता मन्त्री परिषदको अध्यक्ष भएर पनि उहाँले जे होस् त्यस्तो कुनै प्रकारको राष्ट्रघाती काम गरेको त देखिएन। निर्वाचन आयोग त्यति बेला त्यति कुनै विवादमा पनि आएन, सरकार पनि त्यति विवादमा आएन। तर यहाँ के छ भन्दाखेरि एउटा निश्चित शक्तिका पछाडि जो लागेको हुन्छ ऊ चाहिँ विवाद रहित हुन्छ, अरू चाहिँ इमान्दार देशभक्त मान्छे पनि यहाँ चाहिँ बदनाम भएर जान्छ। यहाँ यस्तो यहाँको पत्रकारिता पनि जम्मै जसो पत्रकारहरू दूतावासबाट सञ्चालित छन्, उनीहरूले त्यसरी स्टोरी पनि सबै त्यस्तै स्टोरी बनाउँछन्। यहाँ चाहिँ नि यहाँको अदालत, यहाँको प्रेस, यहाँको समाज पनि एक प्रकारले अन्तर्राष्ट्रिय शक्तिहरूबाट कुनै न कुनै रूपमा प्रभावित र एनजिओवाला समाज हो। यो विदेशीहरूले पैसा लगानी गरेर जे नेरेटिभ अगाडि ल्याउँछन् त्यसलाई नै बढ्ता यहाँको समाजले चाहिँ त्यसलाई महत्त्व दिन्छ। त्यसैले गर्दा चाहिँ तपाईँको इमान्दार मान्छेको बारेमा चर्चा भएको अहिले देखिएको छैन। शासन सत्तामा आउने इमान्दार मान्छेको चर्चा भएको मैले देखिनँ। जो स्वतन्त्र जस्तो अभियन्ताहरूको बारेमा त्यहाँ चर्चा भएको मैले देखिनँ। र जो यो प्रकारको केपी ओलीहरूको सिस्टमले गरेका जति पनि कुकृत्य छन् तिनीहरूलाई भण्डाफोर गर्ने अभियन्ताहरू अगाडि आएको देखिएन। केपी ओलीसँग हिजो फाइदा लिएका, शेरबहादुरसँग फाइदा लिएका, प्रचण्डसँग फाइदा लिएका अथवा यो सिस्टममा ढाडिएका कुनै न कुनै रूपमा लुट मचाइरहेका मान्छेहरू चर्चामा आइरहेका छन्।
ठिक।
त्यसैले गर्दाखेरि कहिलेकाहीँ चाहिँ समाजको सोच र मान्छेहरूको स्वार्थ र अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल यो सब को अवस्था हेर्दाखेरि र त्यसमा समाज पनि त्यसैको पछाडि लागिरहेको भर्खरका कलिला जेठीका युवाहरू जुन कलिला युवाहरू छन् उनीहरू पनि उनीहरूको चक्रव्यूहमा फँसेको देख्दाखेरि साह्रै दुःख लाग्छ मलाई।
अन्तमा हजुरले राष्ट्रगुरु र योगी नरहरिनाथजीसँग बहुत लामो सङ्गत गर्नुभएको थियो। यो परिस्थितिमा चाहिँ आइपुग्दाखेरि, देश आइपुग्दाखेरि योगीज्यूको जुन भिजन थियो, जुन दृष्टि थियो, त्यो भिजन र दृष्टिमा देश जान खोजेको हो कि भन्ने जस्तो पनि देखिन्छ कता कता। र अघिल्लो सत्ताले चाहिँ योगीज्यूलाई जुन तरिकाले त्यति बेला त उहाँ जीवित हुँदा त दुःख पनि दिएको, जेलमै हाल्न पनि प्रयास गर्या हो, मार्ने पनि प्रयास गर्या हो। अहिलेको समयमा उभिएर योगीजीलाई कसरी सम्झिरहनु भएको छ हजुरले?
उहाँ यदि जीवित भएको भए उहाँले यो जुन प्रकारको व्यवस्था यहाँ ल्याइयो नि, जुन प्रकारका राजनीतिक परिवर्तनहरू विदेशीहरूले गरे, नेपाललाई धर्मनिरपेक्ष बनाए। अहिलेको सबभन्दा ठुलो मुद्दा भनेको के हो भन्दाखेरि यो चाहिँ नि कन्भर्जन वार भन्छ क्या, धर्मयुद्ध नै सबभन्दा ठुलो मुद्दा हो। र यहाँ चाहिँ नि नेपाली सभ्यतालाई तहस नहस पार्नका लागि नै यस्ता सबै प्रकारका परिवर्तनहरू यहाँ भइरहेका छन्। त्यसैले योगीजी भएको भए उहाँ एउटा राष्ट्रको खम्बा हुनुहुन्थ्यो। उहाँ भएको भए यस्तो प्रकारको नेपालको राष्ट्रिय अस्तित्वलाई खतरामा पार्ने खालको कुनै प्रकारको यहाँ चाहिँ नि राजनीतिक परिवर्तन हुन सक्ने थिएन। हुन त अब राजाले सही काम नगर्दाखेरि महाराज वीरेन्द्रको समयमा उहाँले चाहिँ राजाले छाता आफूले ओढेको छैन र दरबारको स्थिति चाहिँ नि यो बलभीय भूमिमाथि खडा भएको नदी किनारको रुख जस्तो सिकतिलो तरु भनेर मसँगै अन्तर्वार्तामा भन्नुभएको थियो। र योगीजी त्यति बेला बहुत दुखी हुनुहुन्थ्यो। राजालाई यो के अरे यो इसाई मुसाई कसाई चुसाईले राजालाई एउटा कन्भर्जन वारको मतियार बनाए, एउटा प्रोजेलाइट गर्ने क्या, नेपालको धर्म संस्कृतिलाई मासेर अन्य धर्म संस्कृतिमा लैजाने। यहाँ अहिले पनि डेभिल आउँदैछ भनेर धरहरामा लेखिएको छ। यहाँ चाहिँ परिवर्तनको नाममा डेभिललाई ल्याउने र एउटा यस्तो प्रकारको विध्वंसकारी शक्तिलाई अगाडि ल्याउने किसिमका कामहरू कलिला एकदम इमान्दार एकदम लडाकु युवक डेभिलका षड्यन्त्रकारीहरूले चाहिँ यहाँ काम गरिरहेका छन्। योगी नरहरिनाथ जीवित भएको भए त्यस्तो प्रकारको कुनै यो कुचक्र यहाँ चल्ने थिएन।
ठिक हुन्छ गुरु, धेरै धेरै धन्यवाद हजुरको समय र संवादको लागि। अरू कुनै पनि विषयमा सोध्नुपर्ने भयो भने म हजुरलाई फेरि पनि दुःख दिनेछु।
जय गोरख,
धेरै धेरै धन्यवाद।
जय गोरख।
जय गोरख। दर्शकवृन्द, अहिले देश अत्यन्तै संवेदनशील अवस्थाबाट गुज्रिरहेको छ। यो अवस्थामा हामीहरू अत्यन्तै संयमित हुनुपर्ने अवस्था छ। र म एउटा आग्रह पनि के गर्न चाहन्छु भने विगतका दिनमा भएका आगजनी, हिंसा र रगताम्य जुन सडक देखियो, ती भिडियोहरू, ती पोस्टहरू बारम्बार मिडियामा आइरहँदा त्यसले एक खालको नैराश्यता र यो परिस्थितिले पनि अझै भयावह परिस्थितिमा लैजान्छ कि भन्ने खालको त्यो एउटा मानसिक तनाव पनि मान्छेलाई झन् बढेर जाने भएको हुनाले अब हामी शान्ति प्रक्रियातिर अगाडि बढिरहेका छौँ। तसर्थ अब शान्तिका नै कुरा गरौँ र हामीहरू सबै नेपाली मिलेर झन् उज्यालो र झन् विकसित नेपाल बनाउनतिर हामी सबै लाग्नुपर्नेछ। र आजका कलिला युवा जेन्जीहरूले जुन तरिकाको सङ्घर्षबाट यो नयाँ परिस्थिति आएको छ, यो परिस्थितिमा अब सम्पूर्ण नेपालीको एकताको आवश्यकता परिरहेको छ। हामी सबै मिलेर देशलाई समुन्नत र सफल बनाउनुको लागि लाग्नुपर्नेछ। यही आग्रह गर्न चाहन्छु, सकेसम्म अब हिंसा र आगजनीका पोस्टहरू कम गरौँ। यही आग्रहका साथ यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।
The Secrets of Life with Subas Agam.